50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
मेरो क्यारेक्टरसँग कुरा गर्नु पर्दाखेरि चाहिँ म एज केकी दिदीको बहिनी, विपिन कार्कीको काजीको सालीको रूपमा छु। मलाई कस्तो थियो भने मेरो डेस्टिनेसन मलाई ठ्याक्क देख्थेँ मैले, म यहाँ हुनुपर्ने हो भन्ने मलाई थाहा हुन्थ्यो, तर बाटो के हो त, what is the way भन्ने नै मलाई थाहा थिएन कि। सो त्यो वे चाहिँ मलाई टिकटकले बनाइदियो जस्तो लाग्छ।
त्यो सपना चाहिँ हिरोइन बन्छु नै भन्ने थियो?
यस, मेरो त बच्चैदेखिबाट मलाई अझ बाल कलाकार भएर खेल्नु मन थियो, तर अब मैले धेरै गरेँ नि, मैले म्युजिक भिडियोजहरू मैले कति धेरै गरेँ, मैले राम्रो आम्दानी पनि गरेँ, कमाएँ पनि, मैले आफै गाडी चलाएर हिँड्छु म।
ए
मेरो मम्मीले सधैँ भन्नुहुन्थ्यो, त कहिले पनि अरूले गाडी चलाउनु त साइडमा बस्ने हुने होइन, त आफै गाडी चलाएर हिँड्नुपर्छ भन्नुहुन्थ्यो। सो मैले त्यो गरेको कुराहरू अन गरिरहेको छु, मैले फ्यामिलीलाई पनि सपोर्ट गर्न सकिरहेको छु। भले कि त्यति धेरै कमजोर परिवारको हामी होइन, तर पनि जस म आफूले आफूलाई चाहिँ एकदम खुसी राख्न सकिरहेको छु अहिलेसम्म। त्यसपछि औँठी साट साट गर्ने हुन्छ नि, सो मैले चाहिँ जस्ट प्रपोज रिङ मात्रै लगाएको।
हो। ए, धेरैले इङ्गेजमेन्ट भयो पनि भन्ने भयो पनि, मतलब त्यो दिन चाहिँ उहाँले हजुरलाई प्रपोज मात्रै गर्नुभएको थियो?
यस, अनि I said yes, ल ओके let's date भनेर।
ए, त्योभन्दा अगाडि साथी मात्रै हुन्थ्यो तपाईँहरू?
अँ, फ्रेन्डसिपबाट।
ए, भनेपछि अफिसियल रिलेसनसिप चाहिँ अस्तिबाट।
अँ, चिनेको त it's been like 9 years नि, 9 वर्ष भइसक्यो।
तर मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत छ। पोडकास्ट सिरिजको अर्को एपिसोड लिएर म तपस्या राणा पुनः उपस्थित भइसकेको छु। आज मेरो सेटमा यही जेठ 8 गतेबाट लाग्ने चलचित्र काजीकी नायिका हुनुहुन्छ गरिमा शर्मा। धेरै धेरै स्वागत छ हजुरलाई मेरो अनलाइन टिभीमा।
Thank you so much, thank you तपस्याजी।
कति राम्री भएको झन् पछिल्लो समय।
हजुर, झन् राम्रो लाग्यो मलाई।
होइन, मैले लाइक स्टार्टिङदेखि पनि गरिमालाई देखिरहेको भएर पनि होला होइन, मैले जुन बेला मिडियामा इन्ट्री गरेर राख्दाखेरि सँगसँगै त्यो करियर आफ्नो पनि त्यही फ्लोमा थियो, अनि त्यो देखिराखेको भएर पनि होला त्यो चेन्जेसहरू चाहिँ कति नोटिसेबल हुँदो रहेछ क्या।
हो हजुर,
अनि एकदमै बेटर भर्जन गरिमाको पछिल्लो समय झन् राम्रो, झन् राम्री, चलचित्र पनि झन् राम्रो आउँदैछ। मैले गरिमासँग कुराकानी स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो welcome gift दिन्छु, अनि त्यस पछाडि हामी कन्भर्सेसन सुरु गर्छौँ।
ओके।
सिल्भर सिक्सको सुनेको छ? वार्म थेरापी ओइल अथवा केही सेरम अथवा सिल्भर सिक्स भन्ने कम्पनी सुनेको छ?
मैले भर्खर यहाँ देखेर ठ्याक्क थाहा पाएँ।
देखेको है। यो हाम्रो सेरम छ, भाइटामिन सी, सिल्भर सिक्सले नै निकाल्नु भएको। उहाँहरूको वार्म थेरापी ओइलको राम्रो रिभ्यू छ। यो फेस सेरम अब यति राम्री मान्छेलाई मैले सायद भाइटामिन सीको बारेमा धेरै भन्नु नि पर्दैन होला। स्किन डल छ, ब्राइटनिङको लागि चाहिँ यो भाइटामिन सी हो सिल्भर सिक्सको।
हजुर,
एकचोटि यो युज गरेर कस्तो हुन्छ प्रतिक्रिया दिनु पऱ्यो।
हुन्छ, हस्, thank you so much. I will try, म एकचोटि ट्राई गरेर अनि म रिभ्यू दिन्छु पनि।
ट्राई गर्छु फेरि, आफ्नै प्रडक्ट होला हुन चाहिँ, तर पनि एकचोटि मेड इन नेपाल है, फेरि सबै नेपाली प्रडक्ट।
हजुर, अफकोर्स अहिले त नेपाली प्रडक्टहरू एकदम सपोर्ट गर्नुपर्ने पनि छ।
हो। अब हामी धेरै कुराकानी गर्छौँ आज, मैले कति धेरै क्वेसन्सहरू चाहिँ छ मेरो मनमा, तर अब लिमिटेड सोध्छु म। तर त्योभन्दा अगाडि चाहिँ अब चलचित्रको बारेमा थोरै कसरी सम्झिने, निर्माण टिम अथवा फिल्मको फुल युनिटलाई कसरी सम्झिनुहुन्छ, अनि कस्तो रह्यो त्यो ओभरअल जर्नी कस्तो रह्यो, थोरै सबैलाई एकचोटि सर सम्झ्यौँ त टिमलाई नै।
हजुर, मेरो लागि त अब हरेक फिल्मको सेट, हरेक म्युजिक भिडियोको सेट it's a family, किनभने हामी धेरै टाइम नै घरमा बिताउँछौँ, त्यसपछि हामी काममा बिताउँछौँ। सो मेरो लागि त्यस्तै नै भयो माहौल पनि, सबैजना एज अ फ्यामिली हामी काम गऱ्यौँ, टिम वर्क थियो। केकी I'm so sorry, केकी दिदीलाई सम्झन चाहेँ, केकी दिदीसँग एकदम राम्रो बोन्डिङ भयो, हामी एकदम मिल्ने दिदीबहिनी भयौँ।
होइन।
विपिन दाईसँग काम गर्दाखेरि उहाँको काम गर्ने तरिकाहरू कति मैले नोटिस गर्नु पाएँ। अब सिकिरहेको छु नि त म त एज अ लर्निङ एक्टर। मलाई चाहिँ विपिन दाई केकी दिदीसँग काम गर्दाखेरि अझ झन् बेनिफिसियल भयो, ममा केही न केही थपियो जस्तो फिल भयो क्या, मेरो क्राफ्टमा केही न केही थपियो जस्तो फिल भयो। अनि प्लस अब प्रोडक्सन टिम हाम्रो रिजल्ट्स एन्ड रिजल्ट्स लगातार लाइक 15-18 वर्षदेखिबाट फिल्म इन्डस्ट्रीमा लागिरहनु भएको, सो उहाँहरूको मेहनत देखेपछि पनि मलाई अझ झन् मेहनतप्रतिको आस्था, विश्वास र अझै मोटिभेसन मिल्यो। सो ओभरअल टिम एकदम राम्रो थियो। यसमा मैले अझ अर्को छुटाउनै नहुने नाम चाहिँ हाम्रो प्रदीप भारद्वाज दाई, मेरो डेब्युदेखिबाटको साथ छ दाईको। अनि उहाँले I don't know अरूले के देख्नु भएको छैन, उहाँले त्यो देख्नु भएको छ, गरिमा तिमी अझै गर्न सक्छौ, अझै गर्न सक्छौ भनेर एभ्री टाइम मोटिभेट गर्नुहुन्छ। So I feel very blessed उहाँ जस्तो राम्रो मान्छेसँग भेट हुनु पायो। लन्डन टु प्यारिसदेखिबाट बिचको एउटा सिनेमा मैले उहाँसँग गरिनँ, नत्र यो काजी पनि उहाँकै भयो, प्रदीप दाईकै भयो। सो मलाई एकदम खुसी लाग्छ। मेरो कोही इन्डस्ट्रीमा छैन भनेर हुन्छ नि, जुन दुखेसो म गर्थेँ, मेरो फ्यामिली त यहाँबाट होइन भनेर दुखेसो गर्थेँ, त्यो कमी चाहिँ कम महसुस भएको छ।
ओके, के छ यो मुभीमा गरिमा शर्माको कस्तो क्यारेक्टर छ, के प्ले गरेको छ, कस्तो रूपमा हामी देख्न पाउँछौँ? अरू चलचित्रभन्दा फरक अवतार छ कि यसमा, अथवा पहिलाकै केही भर्जनहरूलाई मिक्स म्याक्स गरेको छ कि कस्तो छ यसमा?
सिनेमा अलिकति पहिला मैले गरिराखेको भन्दा चाहिँ फरक छ जस्तो लाग्छ मलाई। यो टाइम फ्रेममा गएर काम मैले गरेको थिइनँ। 58 सालतिरकै हो, 55-58 सालतिरको कथा हो भन्नुभएको थियो। सो त्यो टाइम मैले एक्सपिरियन्स गरेँ नै सेटमा। अनि त्यो समयको अब हुन्छ नि ट्रान्सपोर्टेसनको कुराहरू, फोनहरू, त्यो ल्यान्डलाइनहरू, त्योहरू देख्दाखेरि अलिकति इन्ट्रेस्टिङ पनि फिल भयो। सो अलिकति मेरो लागि फरक छ, टाइम फ्रेम नै फरक छ। मैले अरू अगाडि गरेका सिनेमाहरू चाहिँ अहिलेकै टाइम फ्रेमको थियो भने पहिलो कुरा टाइम फ्रेमको फरक भयो। त्यसपछि सिङ्क साउन्डमा चाहिँ मैले फर्स्ट टाइम काम गरेको। सो अहिलेसम्म अब जति सिनेमाहरू मैले गरेँ त्यसमा चाहिँ डबिङ गर्नु पर्थ्यो पछि भने यसमा चाहिँ हामीले सेटमा जुन साउन्ड बोल्यौँ त्यही साउन्ड नै हाम्रो फाइनल भएर आउँदैछ।
ए
सो हामी अलिकति बढी कन्फिडेन्ट फिल अलिकति राम्रो चाहिँ सिङ्क साउन्डमा भयो कि भन्ने मलाई फिल भएको छ। सो त्यसको लागि पनि म एकदम एक्साइटेड छु। अनि मेरो क्यारेक्टरसँग कुरा गर्नु पर्दाखेरि चाहिँ म एज केकी दिदीको बहिनी, विपिन कार्कीको काजीको सालीको रूपमा छु। त्यही भएर अलिकति टर्न ट्विस्ट केही न केही मबाट मेरो क्यारेक्टरबाट चाहिँ हुन सक्छ भन्ने छ।
भनेपछि त्यहीँको साउन्ड युज गर्नु पऱ्यो भने पछाडि त मेहनत पनि 100% त्यही बेला दिनु पऱ्यो होइन?
हजुर हजुर, हामी
डबिङमा हामीले मिलाउँ मिलाउँ अथवा अलिकति इमोसन धेरै प्रयोग गरौँ भन्न मिलेन।
यस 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 मेरो लागि चाहिँ कस्तो हुन्थ्यो भने म जति पनि काम गरिराख्दाखेरि चाहिँ I feel कि मैले सेटमा जति दिन सक्छु त्यति म त्यो बन्द कोठाभित्र अलिकति त्यो अनुसारले गर्नु सक्दिनँ कि भन्ने मलाई एउटा डर थियो।
त्यति
सो I guess मैले आगामी गरिरहेको पर्फर्मेन्सभन्दा यसमा केही न केही बेटर देखिन्छ कि भन्ने छ।
होपफुल हुनुहुन्छ मुभीलाई लिएर
या अफकोर्स, अब हामीले गरेको काम साइन गर्ने भनेकै होपफुल भएर त हो नि। यसले मलाई फेरि एकदम धेरै म एकदम आश गरिहाल्ने, धेरै आश गरेको मान्छे पनि छैन। सो म न्युट्रल बसेँ भने धेरै हर्ट हुँदैन पछि प्रोजेक्टले भन्ने लाग्छ। तर पनि होपफुल चाहिँ म के कारणले छु भने त्यही अलिकति आफ्नो काम केही न केही राम्रो भयो, प्लस मैले सुटिङ सेटबाट पनि केही न केही कुरा चाहिँ लिएँ जस्तो लाग्छ क्या। विपिन दाई केकी दिदीसँग काम गर्दाखेरि जुन क्राफ्ट चाहिँ म पछि आफ्नो काममा युज गर्दाखेरि युज गर्न सक्छु।
भन्ने चाहिँ छ। जस्तो अब चलचित्रमा अब सालीको भूमिका निर्वाह गरिराख्दाखेरि थोरै सालीका प्रसङ्गहरू पनि हामीले जोड्नै पर्छ।
हजुर
के छ यो चलचित्रमा साली भेनाको सम्बन्धलाई जसरी हामीले बाहिर रूपमा कहिलेकाहीँ अलिकति बदनाम पनि छ नि त, अब साली आदि घरवाली नै पनि भन्ने गर्छौँ, कति ठाउँमा त अब सालीलाई घरमा भित्र्याउँदा पनि हुन्छ भन्ने पनि छ।
हो, भित्राउने पनि हुन्छ। हो,
यो चलचित्रमा चाहिँ त्यस्तो बदनाम हिसाबले चित्रण गरिएको छ कि छैन?
अब त्यो भन्यो भने त ठ्याक्क मुभीको मेन जिस्ट नै निस्किन्छ होइन। सो मेजर कुरा चाहिँ के हो भन्दाखेरि समाजकै कथा हो नि त, हामीले फिल्ममा बोल्ने भनेको समाजकै कथा हो, सामाजिक कुरा नै छ। तर त्यसमा हाम्रो पात्रहरूले त्यो कुरालाई कसरी रियाक्ट गर्छ भन्ने कुरा त हो नि, त्यही नै हो।
डिटेलै नभनौँ
धेरै डिटेलमा मैले भन्नु भने भने फेरि मेरो मुखबाट फुस्किहाल्छ नि, अनि बेलुका फोन आउँछ मलाई।
अनि बेलुका फोन आउँदा फेरि किन बोल्यो धेरै भनेर। अनि तर आफूले चाहिँ कतिको बिलिभ गर्ने गरिरहेछ, जस्तो यो साली भेनाको सम्बन्ध, आधी घरवाली भन्ने सम्बन्ध, अनि दिदी हुँदाहुँदै बहिनी पनि भित्र्याउन मिल्छ भन्ने यी कुराहरू चाहिँ विश्वास गरिन्छ?
विश्वास गरिँदैन। किन गरिँदैन भन्दाखेरि नेपालमा त संविधानकै हिसाबले हेर्ने हो भने बहुविवाह गर्नु मिल्दैन। तर अझै पनि कतिपय ठाउँहरूमा के छ त्यो कुराहरू पुगिसकेको छैन। रुल्स एन्ड रेगुलेसन्स के छ, लज के छ भन्ने कुरा कति मान्छेहरूलाई थाहा छैन। जहाँ शिक्षा नै पुगेको छैन, जहाँ बाटोघाटो नै पुगेको छैन, त्यो ठाउँमा अब यस्तो आदर्शको कुरा गर्ने त कुरै भएन। सो उहाँहरूले आफूलाई जे मन लाग्यो त्यही नै गर्नुहुन्छ। अनि कति ठाउँमा बिहे दर्ता पनि हुँदैन मेन कुरा चाहिँ। सो त्यसले गर्दा जतिवटा भित्र आए पनि खासै फरक नपर्ने हो। यदि कानुनी रूपले दर्ता गरेर बिहे गऱ्यो भने त्यो चाहिँ मिल्दैन। सो म चाहिँ यस्तो कुराहरू मान्दिनँ, किनभने राम्रो हुन्छ नि अब यत्रो पढेको गरेको नै यस्तै सोचलाई चिर्दै अगाडि बढ्न सकिन्छ भनेर त हो नि। यत्रो मिहिनेत गरेको, यत्रो हुन्छ नि 10 केजी, मतलब 10 केजी अलिक बढी बोक्यो, 2 केजीको ब्याग बोक्दै स्कुल गएको त त्यसकै लागि हो नि त।
तर आफूले देखाएको छ त्यस्तो खालको घटनाहरू?
यस, म एकचोटि खप्तड गएको टाइममा चाहिँ मैले यस्तो घटनाहरू धेरै सुनेँ, मतलब घटनाभन्दा पनि अब यो इन्सिडेन्टहरू मैले धेरै सुनेँ। सो पहिला बिहे गर्ने दिदीलाई, त्यसपछि अनि इफ दिदीबाट बच्चाहरू भएन भने त्यसपछि बहिनीलाई बिहे गर्ने, अथवा मन पऱ्यो भने दुइटैलाई बिहे गर्ने। त्यस्तो चाहिँ मैले उता अझै बढी मैले अलि भिजिट गरेको ठाउँ फेरि उता पश्चिमतिर छ, त्यही भएर त्यतातिरको अलिअलि इन्सिडेन्टहरू चाहिँ मैले सुनेँ।
त्यहाँ अझै पनि छ?
I don't know, तर म जुन घोडा चलाएको थिएँ त्यहाँ खप्तडमा, त्यो घोडाको हाम्रो दाई हुनुहुन्थ्यो जसले घोडालाई गाइड गर्नुहुन्थ्यो। सो त्यो दाईले चाहिँ स्टोरी त्यसरी सेयर गर्नुभएको थियो। मैले पहिला चाहिँ यसरी दिदी लिएर आएँ, अनि त्यसपछि चाहिँ उसबाट बेबी नभएको भएर अनि मैले भित्र आएँ, सो मेरो दुईवटा श्रीमती छ भन्नुभएको थियो।
इजी जस्तो भयो है, नर्मल जस्तो।
They don't know नि त त्यो कुरा गलत हो भनेर हामीलाई कसैले सिकाउँदै त सिकाएन भन्ने हुन्छ होला सायद। अब त्यहाँ त्यो ठाउँमा त्यो परिवेशमा त्यो सर्कमस्टान्सेसमा रहँदाखेरि उहाँहरूलाई त्यो कुरा केही पनि होइन जस्तो लाग्छ होला। गलत हो कि सही हो भन्ने पहिला सुरु फर्स्टमा त छुट्याउन सक्नु पऱ्यो नि त।
अब थोरै गरिमा शर्माको यात्रालाई पनि जोडौँ ल, because लामो यात्रा पनि छ। कति वर्ष भयो ठ्याक्कै त्यो टिकटक युज गरेदेखि अहिलेसम्म कति वर्ष भयो?
भयो नि, 6 वर्ष भयो।
6 वर्ष भयो। सिनेमा क्षेत्रमा लागे 3 वर्ष भयो, 3-4?
2.5 वर्ष भयो। किनभने मैले अघिल्लो यही वर्ष नै डेब्युको पाइरहेको थिएँ, अवार्ड पाइरहेको थिएँ, भनेपछि 2 वर्ष भयो।
2.5 वर्ष
1 वर्ष रिलिज भयो।
लन्डन टु पेरिस आएको दुई वर्ष भयो।
यस।
यो टिकटकको नि जस्तो अब कतिजनाले त सुरुमा गरिमा शर्मा त्यस्तो आर्टिस्ट हो जस्तो पनि लाग्छ जसले एकदम सर्ट समयमा धेरै विवादहरू धेरै ट्रोलहरू पनि बनाए होइन। अब त्यो कसरी ह्यान्डल गर्यो होला गरिमा शर्माले भन्ने कहिलेकाहीँ आउँछ। टिकटक युज गरिराख्दाखेरि अथवा टिकटकको यात्रालाई तपाईँले कसरी सम्झिनुहुन्छ? अनि तपाईँलाई अहिले पनि नि मान्छेले यो टिकटकै हो भन्छन् कि भन्दैनन्?
अब मेरो लागि मेन प्लेटफर्म नै त्यही नै भयो। मैले भने मेरो यहाँ अब कोही पनि हुनुहुन्थेन, तर मलाई इन्ट्रेस्ट चाहिँ बच्चैदेखि थियो। सो मेरो लागि त्यो एउटा बाटो बनाइदिने, मलाई कस्तो थियो भने मेरो डेस्टिनेसन मलाई ठ्याक्क देख्थेँ मैले, म यहाँ हुनुपर्ने हो भन्ने मलाई थाहा हुन्थ्यो, तर बाटो के हो त, what is the way भन्ने नै मलाई थाहा थिएन कि। सो त्यो वे चाहिँ मलाई टिकटकले बनाइदियो जस्तो लाग्छ। एन्ड यस, मेरो त बच्चैदेखिबाट मलाई अझ बाल कलाकार भएर खेल्नु मन थियो, तर अब म चितवनमा भयो होइन, अब काठमाडौँतिर भएको भए स्कुलहरूबाट बच्चाहरू लिएर जान्छन्, मेरो अब मामा घर यतैतिर, अनि हाम्रो हुन्छ नि स्कुलमा चाहिँ यो बाल कलाकारहरू नाम नलिहालौँ, उहाँ पढ्नुहुन्छ नि भन्दाखेरि ओहो यहाँ पढेको भएर यहाँबाट लिएर पठायो, स्कुलहरूले कस्तो सपोर्ट गरेर पठाइदिने एज एन एक्टर होइन।
तर सपना चाहिँ हिरोइन बन्छु नै भन्ने थियो। ए माहौल भएन।
सो त्यो सुन्दाखेरि मलाई कस्तो फेसिनेटिङ लाग्थ्यो, तर हाम्रो स्कुलतिर त्यस्तो कहिल्यै भएन चितवनमा। अनि मलाई चाहिँ त्यही लाग्थ्यो, अब वे चाहिँ मलाई टिकटकले बनाइदियो जस्तो लाग्छ, सजिलो भयो नि त यहाँ आउनको लागि। अनि म त्यो बेलामा पनि मैले स्मार्ट प्ले एउटा के गरेँ भन्दाखेरि मेरो कन्टेन्टहरू त्यो बेला अब इन्डियामा पनि टिकटक चलिरहेको थियो नि त, इन्डियन फलोवर्सहरू मजाले गेन गर्छु, मिलियन मिलियन पुऱ्याउँछु भनेर गरेको भए मैले इन्डियन गीतहरू हिन्दी गीतहरूमा बढी गर्थेँ। सो म त्यही भिडमा हराउँथेँ होला, तर हजुरले सम्झिनुहुन्छ हुँदैन, मैले चाहिँ एकदम टिपिकल नेपाली कन्टेन्ट बनाउँथेँ क्या, गुन्यो चोलो लगाएर होइन, अनि लोकगीतहरू प्लस अलिकति रिलिज भएका भर्खर भर्खर फिल्मका गीतहरू, सो that अहिले हामी जसरी हेर्छौँ नि हाम्रो गीतमा टिकटकको कसले बनाइदियो, त्यस्तै गरी अरूले कसैले हेर्दाखेरि ल यसमा चाहिँ सम्भावना छ है भनेर लिएर आओस् भन्ने मैले त्यो बेला इमेजिन गर्थेँ। अनि
बसाइ इन्डिया हो र?
होइन, म चितवनको
ए ए ए होइन, इन्डियन गीतमा गीतले चाहिँ अझ प्रभाव पार्छ भन्ने थियो।
हिन्दी गीतहरूमा हो फलोवर्सहरू, इन्डियन फलोवर्सहरू जनसङ्ख्या धेरै भएको भएर नि इन्डियन फलोवर्सहरू धेरै हुन्छन् नि त। सो that
तर टिकटक चाहिँ लकडाउनमा हो सुरु गरेको?
लकडाउनभन्दा अलिकति अगाडि हो, तर मैले म्युजिक इन्डस्ट्रीमा काम गरेको चाहिँ लकडाउनदेखिबाट हो। मेरो धेरै त्यस्तो समय लागेन, मेरो फलोवर्स लगभग लाइक 60,000 जम्मा हुँदाखेरि नै पनि मैले फर्स्ट गीत चाहिँ डेब्यू गरेको थिएँ कि 60,000 फलोवर्समा मात्रै टिकटकमा। अब टिकटकमा त त्यो बेला एकदम कम हो नि, तर मेरो
हो, तर गरिमा शर्मालाई त 60,000 फलोवर्स हुँदै अप्रोच गर्नुको कारण के होला जस्तो लाग्छ? किनकि त्यतिखेर त एकदमै धेरै ह्युज अमाउन्टमा टिकटकर्सहरू उदाइरहनु भएको थियो नि त।
यस
अनि त्यो छान्ने प्रक्रिया पनि अब जसको धेरै फलोवर्स छ त्यसलाई ल्यायो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने पनि थियो।
हो,
तर 60,000 नै गरिमालाई किन पत्याए निर्माताहरूले चाहिँ?
त्यही म चाहिँ नोटिसेबल भयो होला जस्तो लाग्छ मेरो। भने मैले अलिकति कन्टेन्ट नै मैले फरक गरेको थिएँ, लाइफस्टाइल रिल्स, तर म चाहिँ शुद्ध नेपाली भनेर एज ए नेपाली गर्ल भएर आउँथेँ कि म। अनि त्यसले गर्दाखेरि अलिकति आई क्याची केही न केही फरक स्ट्रेन्ज देख्यो भने हामी रोकेर हेर्छौँ नि त, सायद त्यो रोकेर हेर्ने।
हो,
मम्मीको गुन्यो चोलो लगाएर गर्थेँ म भनेपछि एकदम सधैँ मेरो त्यो ड्रेस नै मेरो गुन्यो चोलो हुन्थ्यो। म स्याटरडे स्याटरडे बनाउँथेँ भिडियो, अनि त्यो बेला चाहिँ त्यही पहिला रेडी भयो, गुन्यो चोलो लगाएँ, अनि छतमा गएर अनि भिडियो गर्थेँ। त्यो बेलाको कन्फिडेन्स हेर्नु न।
अहिले मान्छेले टिकटकै भन्छन्?
अहिले भन्नुभयो भने टिकटके नै चाहिँ मुख अगाडि त भन्नु हुँदैन, तर तिम्रो प्लेटफर्म त तिमी टिकटकबाट आएर कस्तो गर्यौ नि भन्दाखेरि I feel good, मलाई त रमाइलो लाग्छ, मेरो बाटो हो नि त यो त।
भन्दैन। तर कमेन्टमा कति धेरै बर्साउँछ नि त गाली, अथवा केही भयो भने ए टिकटकबाट त टिकटकै त भन्छन्। कमेन्टमा त्यो टिकटकै भन्ने देख्दाखेरि चाहिँ मनमा त्यो अलिकति पर्छ कि पर्दैन चसक्क चाहिँ?
अलिकति इजी चाहिँ भयो कि हामी जस्तो पनि लाग्छ। जस्तै त्यति मात्रै आएर अनि त्यतिले मात्रै चलिरहेको भए चाहिँ छुट्टै कुरा हुन्थ्यो, भन्नुपर्ने ठाउँ पनि हुन्थ्यो। तर त्यसपछि यहाँ आइसकेपछि त यहाँको स्ट्रगल छुट्टै बिगिन भयो नि त, वे बाटो पो यहाँ दियो त। यहाँ आएर कनेक्ट भइसकेपछि मैले मेरो फर्स्ट लन्डन टु पेरिस गरेँ। गर्दाखेरि मैले सोचेको जस्तो मैले रिभ्यू पाइनँ, किनभने म्युजिक भिडियोमा काम गर्दाखेरि मलाई लाग्यो कि I was very good at expressions, तर जब फिल्मको कुरा आउँछ त्यो त it's completely different नि त। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई ल म त अझै वर्कआउट गर्नुपर्ने कुराहरू कति धेरै रहेछ भन्ने फिल भयो। Then म लर्न गरि नै रहेको छु। म थिएटर गरेँ, एक दुईवटा एउटा नाटक पनि गरेँ। सो अनि सुनिल सरहरूसँग क्लासेसहरू गरेँ। सो म लर्निङ प्रोसेसमै छु। यदि म त्यहीँ नै स्टप भएको भए चाहिँ जाहेज पनि हुन्थ्यो, तर मलाई यहाँसम्म पुऱ्याइदियो टिकटकले, ल छोड्यो, अब एयरपोर्टसम्म छोड्यो, एयरपोर्टमै बसिराख्यो भने त त्यहाँ त अब ए त प्लेनबाट आएको भनेर यहाँ बसिस् भन्न पनि पायो। त्यसपछि ट्याक्सी चढेर म घरतिर जाने बाटो पनि खोज्दैछु।
अब जस्तो नि अब टिकटकको लाई अन्तिम क्वेसन पनि जोडौँ।
हजुर,
टिकटकबाट एकदमै धेरै पैसा कमाउँछन् अनि कलाकारहरूले चाहिँ एकदमै धेरै टिकटकबाट पैसा कमाए त्यो समयमा भन्ने पनि छ। गरिमा शर्माले चाहिँ टिकटकबाट कति कति जति आम्दानी गर्यो होला?
मेरो त त्यस्तो आम्दानी राम्रो हुनै सकेन नि। जस्तै त्यो टाइममा चाहिँ टिकटकबाट आम्दानी हुने भनेको दुईवटा कुराले हो है। एउटा चाहिँ गिफ्टिङ हो, टिकटक लाइभमा जुन गिफ्ट हुन्छ त्यसबाट, त्यसपछि अर्को चाहिँ ब्रान्डिङहरूबाट। जस्तै अब मलाई यही प्रडक्ट दिनुभयो हजुरले, मैले यसको ब्रान्डको मैले भिडियो बनाएँ भने I charge amount होइन।
गर्यो भने
सो त्यो दुईवटा कुरा मात्रै हो हाम्रो कमाइ हुने टिकटकबाट भनेको। सो म लाइभ चाहिँ फर्स्ट लकडाउनको टाइम चलिरहेको बेलामा कामहरू खासै नभएको टाइममा चाहिँ म थिएँ, तर त्यो बेला चाहिँ म अलरेडी यता काम गर्नु पनि आइसकेको थिएँ अनि मान्छेहरूको नजर ममा रहिरहेको रहेछ अनि अलिकति कन्ट्रोभर्सियल कुरा पनि भयो। Then after I left, त्यसपछि अनि म कहिले पनि गइनँ। सो that I guess मैले कमाएँ भने त्यो 50-60 हजार, 1 लाख म्याक्सिमम् त्यही बेला।
मात्रै? मान्छेले त करोडौँ कमाउँछन् पनि भन्छन्।
म यदि यतापट्टि मलाई इन्ट्रेस्ट नभएको भए म चटक्क छोडेर त्यहाँ बसेको भए त मैले त्यहाँ सम्भावना देखिसकेको थिएँ। तर मेरो लागि यो फेज अफ लाइफमा आइपुग्दासम्म चाहिँ I never regret.
ए
मैले त्यो बेला टिकटक लाइभमा बसिनँ र म यता एक्टिङ फिल्डलाई म हुन्छ नि यतै नै स्ट्रगल गरिरहेँ भनेर चाहिँ।
है, त्यो टिकटकबाट फिल्म गरिराख्दाखेरि नि त्यो बिचमा एक्टिङ क्लासहरू पनि भयो?
या अफकोर्स त्यही नै भने मैले हाम्रो सुनिल सर हुनुहुन्छ नि, सुनिल पोखरेल सर, उहाँसँग क्लास गरेँ, सन्जोग सरसँग क्लास गरेँ।
ए हो?
सो म वर्कसप्सहरू लिइरहेको छु, अहिले पनि मेरो क्लास चलिरहेको छ। मलाई चाहिँ इजी गेन भएको कुरा चाहिँ इजिली लुज पनि गर्न सकिन्छ जस्तो लाग्छ। सो that म मेरो यो ठाउँ, म जहाँ अहिले उभिरहेको छु, म जसरी कुरा गरिरहेको छु, यो ठाउँलाई चाहिँ म ओन गर्न सकूँ क्या, म यहाँसम्म आउनको लागि म आफू काबिल भएर आएको भन्न सकूँ भनेर I'm still learning.
जस्तो अब फर्स्ट फिल्म गऱ्यो होइन लन्डन टु पेरिस, त्यस पछाडि पनि सोचे त्यो फिल्मले सोचे जस्तो गरेन, अनि त्यस पछाडि कुन आयो? जन्ते बाख्रो त होइन होला, ह्रस्व दीर्घ, ह्रस्व दीर्घ, जन्ते बाख्रो र अहिले आइराख्दाखेरि चाहिँ नि अहिले पनि कतिजनाले गरिमाले खासै सोचे जस्तो गर्न नै सकिरहेको छैन भन्ने कुराहरू आउँछन्।
ह्रस्व दीर्घ, यस।
झन् त्यो हाम्रो जन्ते बाख्रोको बेला त क्रिटिसाइज कस्तो कन्ट्रोभर्सी नै आयो होइन, गरिमा हल हल कुद्छ, हल हल कुदेर हुन्छ, फिल्म चल्नलाई हल कुदेर हुन्छ भन्ने जस्तो कुराहरू पनि आए। आफू भर्खर नयाँ आउँदै गर्दाखेरि त्यति धेरै पेल्नु पनि ठिक होइन जस्तो चाहिँ लाग्यो कि लागेन त्यो बेला?
अब यस्तो छ फेरि, अब म ठ्याक्कै त्यो हल कुद्ने कुरालाई चाहिँ यदि म नकुदेको भए गरिमा कुदेन भनेर पनि आउँथ्यो।
ओ
सो म जन्ते बाख्रो टिमसँग जोडिसकेपछि त्यो व्यापार गर्ने नगर्ने मेरो हातमा त केही पनि छैन। हेर्नु, म त भर्खर काम गर्दैछु, मेरो कति नै जना आएर फिल्म हेर्दैला होइन, तर म भोकल हुने हो नि त मेरो फिल्मको बारेमा, मेरो फिल्म लागेको छ है, मैले रिक्वेस्ट गर्ने हो।
ओ
सो त्यो ठाउँ नै मेरो लागि हल थियो, हलमा आउनुभएको दर्शकहरू थियो, अडियन्सहरूसँग म लाइभ भेट्नु सक्थेँ। मेरो लागि त त्यसरी हो नि त, म गेन हुँदै जाने, म बढ्दै जाने, म ग्रोथ, मेरो ग्रोथ हुँदै जाने त म त्यसरी हो नि त। सो यदि त्यो बेला म नकुदेको भए मलाई त्यसरी ए कुद्दैन केही गर्दैन यसले भनेर आउँथ्यो भने कुद्दाखेरि कुद्यो भनेर आयो। सो त्यसलाई म इजिली नै लिन्छु। प्लस त्यो गरेर मेरो टिम चाहिँ एकदम नै खुसी हुनुभयो।
खुसी हुनुभयो
मलाई काम दिएको टिम जो हुनुहुन्छ हाम्रो, यस आफू हिँडिदिँदा गऱ्यो है गरिमा, लेकिन त्यो बेला सौगात सर पनि सँगै हुनुहुन्थ्यो।
आफू हिँडिँदा।
सौगात सर त्यति हामीसँग हिँड्नुभएको थिएन त्यो टाइम प्रमोसनमा।
अब सौगात सरहरूको आफ्नो एउटा स्ट्राटेजी हुन्छ नि त, म यसरी रिजर्भ बस्छु भनेर। सो त्यसमा म पनि नहिँडेको भए त हामीले कलाकार लियौँ, कलाकार कोही पनि हिँड्दैन भन्ने पर्थ्यो नि त जुन मेकरमा। तर म त्यो बेला यति कुदेर हिँडेँ कि मैले ओन गरेँ कि मेरो फिल्म हो, हेरिदिनुहोस् प्लिज भनेर। त्यो मैले रिक्वेस्ट गर्नुको कारणले गर्दा मेरो टिमहरू एकदम खुसी हुनुहुन्छ र अहिले पनि खुसी हुनुहुन्छ। हामीले सोचेको जस्तो व्यापार गरेन होला सिनेमाले, तर लागि चाहिँ पर्या हो है गरिमा भन्छ नै मलाई।
तर पनि मनमा नि गरिमा शर्मालाई मनमा चाहिँ जस्तो भर्खर सेकेन्ड थर्ड फिल्म थियो त्यो होइन, त्यही माथि आफूले लिड गरेर आएको फिल्म पनि हो त्यो।
हजुर,
मिडियामा यसरी आइदियो कि गरिमा हलमा हिँडेर मात्रै अलिअलि मात्रै मान्छे आइरहेछ, नत्र फिल्म पनि राम्रो छैन, गरिमाले पनि राम्रो गरेको छैन भन्ने टाइपले ऊ हल मात्रै कुदेर मान्छे बटुलिरहेछ भन्ने टाइपको आयो नि त। त्यो मिडियाको त्यो समाचारहरूले मनमा चाहिँ पर्दो रहेछ कि रहेनछ?
त्यो चाहिँ राम्रो भएन र भने जस्तै म हलमा हिँडेर मान्छे अलिअलि आइरहेछ भने त मैले केही न केही दिनु सकेँ नि त प्रोजेक्टलाई। सो म त त्यसलाई त्यसरी राम्रै लिएँ। मलाई भन्यो त अब त्यसमा त्यस्तो चित्त दुखाउनु पर्ने कुरा पनि केही थिएन। हलमा गएको हो, म गएको हो, किन गएको हो, मेरो फिल्मको प्रमोसन गर्नलाई गएको हो, लाइक त्यसमा मैले यो गरेको होइन है भन्ने कुरा नै केही छैन, मैले गरेको हो त्यही भएर भन्नुभएको। सो I own, मैले मेरो प्रमोसन गरेको फिल्मको र मैले मेरो 100% होइन, मैले 200% दिन सक्थेँ, मैले दिन ट्राई गरेको हो। फिल्म चलोस् नचलोस्
कति वर्ष हुनुभयो तपाईँ अहिले भन्नु मिल्छ? लाइक
मिल्छ, तर खै तर खालि योभन्दा बुढी देख्छ भन्छ, त्यही भएर म भन्दिनँ हो भने। एज अब एज त लुकाउने त्यस्तो भयङ्कर कुरा होइन नि त, अहिले त खोज्यो भने भेटिहाल्छ। अनि अब त्यस्तो मलाई त बिग इस्यु लाग्थेन, तर लुकाउनु पर्दो रहेछ भन्ने मैले थाहा पाएँ।
पछिल्लो समय त्यस्तो लाग्यो?
हजुर, अहिले भर्खर 16 कटेर 17 लाग्यो म। अब योभन्दा जति बुढी भन्यो भने मलाई चित्त दुख्दैन, यो त झुटो बोलेकै हो नि त।
आजै त 17 टेक्नु भएन केही छ?
होइन, बर्थडे त भन्नु मिल्छ अक्टोबर 31।
ए त्यति भनेपछि अब गुगल पनि गर्नु होला कतिजनाले।
गुगलमा पनि कता कता गलत छ मेरो।
हो, ओके। अनि यो जस्तो पढाइ त भन्नु मिल्ला
पढाइ त मिल्छ, मैले भर्खर ब्याचलर सकेँ तर मास्टर्स जोइन गरिसकेको छैन।
छैन है? यो पढाइको कुरा मैले सुनेको मात्रै, मलाई थाहा छैन, म सोधिहाल्छु होइन। गरिमा शर्माले काठमाडौँ स्कुल अफ ल त्यो छ नि हाम्रो भक्तपुरको, त्यहाँ पनि जोइन गरेको थियो है, गरेको थियो।
यस,
अनि त्यहाँ जोइन गरिसके पछाडि यो फिल्डमा लाग्यो, यो फिल्डमा लागिसके पछाडि यतै प्रोग्रेस देखेपछि चाहिँ उसले त्यो कलेजै छोडिदियो भन्ने त्यो ट्रु हो?
एटेन्डेन्स पुरा भएन। हो, मेरो लागि प्रायोरिटी अब ल थियो नि, तर म ल पढ्दाखेरि म यता ब्यालेन्स गर्न सक्दिनँ भन्ने मैले देखेँ। तर अब आफ्नो इच्छा हो नि त, मेन कुरा भनेको त प्यासन हो नि त। मलाई त एक्टिङ नै गर्नु थियो, मलाई त हिरोइन नै बन्नु थियो, मलाई त कलाकार नै बन्नु थियो। अनि होस् let it go, म पछि पढिहाल्छु नि भन्ने लाग्यो। अनि त्यो भएर उता ल छोडेर अनि मैले सिम्पल सब्जेक्ट जोइन गरेँ, बिजनेस स्टडिज।
क्लियर छ अहिले?
यस, मेरो कहिले ब्याक लाग्ने गर्ने भएन, अझ एक दुईचोटि त कलेज टप पनि गरेँ।
ए हो, त्यो मैले त्यो चाहिँ सुनेको थिएँ। अनि त्यस पछाडि कति पढाइ गर्यो होला भन्ने। अब जस्तो एज त तपाईँले भन्नु भएन, तर I guess हामीभन्दा सानै हो, मभन्दा त अभियसली पनि सानै हो। त्यो मलाई त्यो फिल हुन्छ होला।
खै मलाई थाहा भएन। ब्याचलर सकेको मान्छेलाई लस नगरिकन एक मेरो आफ्टर 12 एक वर्ष लस भयो। अब
तर गरिमा त्यति धेरै एज भयो जस्तो पनि मलाई चाहिँ लाग्दैन होइन,
खै इन रियल लाग्दैन होइन, मेरो बानी बेहोरा देख्यो भने लाग्दैन कि, तर अब क्यामरामा देख्दा ठुली देखिन्छु अनि त्यही भएर
देख्ने जस्तो लाग्छ, तर होइन रियलमा पनि सानै देखिनुहुन्छ, सानै हो जस्तो पनि लाग्छ धेरै। त्यो I think त्यस्तो त्यो 28 29 पनि होइन, अलिक सानै हो जस्तो।
होइन।
यति सानो एजमा नि, अब सानै भन्नुपर्छ यसलाई, because एक्लैले स्ट्रगल गरेर आएको नि त, कोही पनि यहाँ फ्यामिलीमा कोही पनि यहाँ हुनुहुन्थेन यो सेक्टरमा।
यस,
यति सानो एजमा जति पनि कुराहरू भए, जति पनि फिल्महरू गरियो, कति सफल भयो जस्तो लाग्छ आफू चाहिँ?
म अहिले यहाँ बसेर सफलता असफलता जोख्ने हो भने त मलाई त कम नै लाग्छ हेर्नु। तर म आजभन्दा 6 वर्ष अगाडि जे थिएँ र मैले जे सपना देखेको थिएँ नि, म बाटोको आधी आधीसम्म चाहिँ पुगेछु है भन्ने भयो। अहिले मैले कति मान्छेहरू चिनिसकेँ हेर्नु है। अब कामको कुरा अडियन्सले मन पराउनु नपराउनु त बिस्तारै हुँदै जाने कुरा हो, एकैचोटि हाइप हुने कुरा त होइन नि त। एक्टिङ मन पराउने कुरा, मान्छेको पर्सनालिटी मन पराउने कुरा देख्दै जानु पऱ्यो, चिन्दै जानु पऱ्यो। कतिले हुन्छ नि त फेक हो कि रियल हो भनेर पनि त थाहा पाउनु पऱ्यो नि त। सो म विथ प्रोजेक्ट त्यो कुरा म भिज्दै जाने, कमाउँदै जाने कुरा हो भने म ब्याक त्यो 6-7 इयर्स गएर अहिले हेर्छु नि, I am very proud of myself जस्तो लाग्छ।
कतै त केही त गरे जस्तो त लाग्छ।
यस, अफकोर्स मैले धेरै गरेँ नि, मैले म्युजिक भिडियोजहरू मैले कति धेरै गरेँ, मैले राम्रो आम्दानी पनि गरेँ, कमाएँ पनि, मैले आफै गाडी चलाएर हिँड्छु म। मेरो मम्मीले सधैँ भन्नुहुन्थ्यो त कहिले पनि अरूले गाडी चलाउनु त साइडमा बस्ने हुने होइन, त आफै गाडी चलाएर हिँड्नुपर्छ भन्नुहुन्थ्यो। सो मैले त्यो गरेको कुराहरू अन गरिरहेको छु, मैले फ्यामिलीलाई पनि सपोर्ट गर्न सकिरहेको छु।
भले कि त्यति धेरै कमजोर परिवारको हामी होइन, तर पनि जस म आफूले आफूलाई चाहिँ एकदम खुसी राख्न सकिरहेको छु अहिलेसम्म।
आफैले गरेको भने चाहिँ प्राउड फिल हुन्छ।
यस,
ओके, गाडी किन्दाखेरि पनि धेरै चर्चाहरू पनि भए, गरिमाले म्युजिक भिडियो मात्रै गरेर अथवा यो मात्रै गरेर पनि यति धेरै इन्कम हुँदो रहेछ, छोरी मान्छेले गाडी किन्न सक्दो रहेछ आफै भन्ने पनि भयो।
ए बहुत चर्चा गरेँ।
सायद त्यो टिकटकबाट आएको भएर पनि होला क्या, टिकटकबाट आएको भएर पनि टिकटकबाट आएर यस्तो यस्तो गर्छ भन्ने पनि भयो होला त्यतिखेर चाहिँ।
हुनसक्छ। तर मसँगै हाम्रो सँगै गीत चलेको थियो, मैले त्यो बेला समाजको ठ्याक्क त्यस्तो त्यस्तो टाइममा चाहिँ ऐना पनि देखिहाल्छु क्या म, अलिकति म त्यसरी पनि सोध्छु होइन। मसँगै हिट गीत दिनुभएको सुधीर श्रेष्ठ दाईले मभन्दा अझै अगाडि हो क्या, उहाँको रातो रङको गाडी थियो, मभन्दा अझै अगाडि गाडी किन्नुभयो, कसैले कसैलाई क्वेसन गरेन।
हो।
अनि मैले गाडी किनेँ, तर मेरो कसरी गाडी किनेको भन्दाखेरि मेरो एक वर्षको बिवाइडीसँग कन्ट्र्याक्ट पनि भएर किनेको होइन। सो मैले चाहिँ के गर्नुपर्ने थियो, मैले यो गाडी चाहिँ चढ्दैछु भनेर मैले अलिकति मेरो सोसियल मिडियामा हाल्नुपर्ने थियो।
ए
सायद त्यसले गर्दा पनि होला मान्छेहरूले त्यसलाई अनि एकदम धेरै अनेकन चर्चाहरू गर्न थाल्नुभयो, कसरी गाडी किन्यो के किन्यो।
ए हो
प्लस मैले त्यसमा काम पनि गरिरहेको थिएँ, मैले एक वर्षको कन्ट्र्याक्ट लिएर गरेँ बिवाइडीसँग, जुन अहिले सकिसकेको छ। If you want to renew I am ready. अनि मैले त्यही बेलामा यस्तो बुझेँ होइन, केटी मान्छेले गऱ्यो भने कतिजनालाई त ए कसरी गर्यो भन्ने हुँदो रहेछ होइन।
हो,
त्यो केटा मान्छेले गर्दाखेरि चाहिँ त्यसलाई इजिली एक्सेप्ट गर्ने सोसाइटी रहेछ भने केटी मान्छेले गरेपछि कहाँ अहिले यसरी गाडी चढ्न सकिन्छ भन्ने हुन्छ। अनि म यस अफकोर्स, अनि म भन्छु कि हिसाब गर न, तिमीलाई आउँछ त हिसाब गर, एभरेज एकदम कम पैसामा हिसाब गर नि त अहिलेसम्म होइन, लगभग 250वटा म्युजिक भिडियो गरिसक्यो होला, ब्रान्डको काम कति गरिसक्यो होला, हिसाब गर, you will clearly no मैले कति कमाएँ।
कसले पैसा दियो भन्ने, कहाँबाट आयो भन्ने,
अनि मैले भनेँ नि म त्यति धेरै कमजोर परिवारको पनि होइन कि मैले सबै आयो नि।
जस त्यो बेलामा आफ्नो चरित्रमाथि पनि प्रश्नहरू आए।
मलाई त इन्टरभ्यूमै एकजनाले सोधेको, एकजना के हो हाम्रो पत्रकार बहिनीले सोधेको, तपाईँले त कसले गाडी किनिदियो अरे, म यस्तो दुःख गरेर आफै किनिरहेको छु होइन। अनि के कस्तो अब के डिल के उ गर्नु जस्तो लाग्यो, के रेस्पोन्स गर्नु जस्तो लाग्यो। अनि
अहिले त
अहिले त I own नि, म आफू यस्तो हो क्या, म आफू राति सुत्ने बेलामा आनन्दले निर्धक्कले सुत्न सक्यो भने नि त्यो जति राम्रो ठुलो कुरा राम्रो कुरा केही पनि होइन। र I'm very healthy, देख्नु न म कति खुसी छु होला र म यति हेल्दी छु।
That's why एकदमै चार्मिङ है। ओके, म थोरै फोटो सेसन गर्छु ल, थोरै फोटो देखाउँछु अनि बाँकी कुरा म त्यो फोटोमै पनि जोड्छु, किनकि आज अलिक रसमै हुने सम्भावना देखेँ, योभन्दा म फोटैबाट धेरै कुराहरू तान्छु भन्ने भयो।
ओके ल
नत्र गरिमासँग बसेर मलाई कस्तो डिटेली कुरा गर्न मन थियो अबाउट लाइफ, because
है, हाम्रो पहिल्यैदेखि एकदम धेरै कुरा हुन्थ्यो, सायद यसरी बसेर गफ चाहिँ भएको थिएन।
हुन्थ्यो, बिचमा एक भेट्ने पनि भएको थियो इन्डिया। साँच्चै इन्डिया एकदमै आउजाउ धेरै हुन्छ किन?
आउजाउ धेरै होइन, मेरो एकचोटि मात्रै भएको इन्डिया चाहिँ। मेरो अस्ति गोवामा प्रोजेक्ट थियो, एउटा गीत चाहिँ रिलिज पनि भयो। हाम्रो पुरानो गीतहरूको चाहिँ रिमेक गर्ने भनेर 3टा गीतहरू हामी लिएर गएको थियौँ।
ए
नितिन चन्द दाईको टिम, चिरञ्जीवी दाईको चाहिँ I guess producer उहाँ नै होला, उहाँ र युवराज भूषाल दाई, अनि पवनसँग चाहिँ मैले स्क्रिन सेयर गरेको थिएँ।
पवन,
सो हामी त्यसरी 3टा गीत गर्न गएको। इन्डिया आउजाउ हुने मेन कुरा चाहिँ अर्को मेरो ट्रान्जिट पनि इन्डिया पर्छ।
ए
जस्तै म युएस जानु पऱ्यो भने ट्रान्जिट युएसभन्दा पनि लन्डन जाने बेला हुन्छ नि, एयर इन्डिया थ्रुबाट जाने बेलामा, त्यो बेलामा चाहिँ लन्डन जाने टाइममा चाहिँ ट्रान्जिट धेरै जसो यसमा पर्छ, युएसको चाहिँ दोहा पर्छ धेरै जसो।
ए के पर्छ है? ए ओके,
ऊ मेरो मम्मी अनि मेरो छोरा।
मम्मी है? ए छोरा, मैले भर्खर टिकटक पनि देखाएको थिएँ।
हो
मम्मीको केस मैले किन जोडेँ भने नि गरिमाजी भन्छु
हजुर, गरिमा भन्दा नि हुन्छ, it's okay.
यस्तो भयो कि अगाडिदेखि हाम्रो कम्युनिकेसनै भइरहन्थ्यो अनि I feel एकदमै फेमिलियर पनि। मम्मीसँगको चाहिँ स्ट्याटसहरूमा पनि कस्तो अलिक भावुक जस्तो लाइक हुन्छ नि, इमोसनली कनेक्टेड त अब भइ नै हाल्छ। अझ भावुक चाहिँ के कुरामा देखेँ भने मैले खुसी दिन चाहन्छु त्यो कुराहरू कति देखेँ। मम्मीले के लाइफमा एकदमै धेरै दुःख गर्नुभयो भयो कि के त्यो देखियो कि के भयो खासमा?
मेरो लागि चाहिँ म त्यस्तो धेरै भावुक मान्छे होइन होइन, तर मलाई चाहिँ मम्मी बाबालाई देख्दाखेरि मलाई कस्तो के फिल हुन्छ भने, जस्तै बाबा अहिले पनि काम गरिराख्नु भएको छ। हाम्रो दुइटै फ्यामिलीमा चाहिँ मम्मीले पनि पढाउनुहुन्थ्यो, बाबाले पनि पढाउनुहुन्थ्यो।
ए
अनि जब मैले चाहिँ म अब काठमाडौँ सिफ्ट हुन्छु, मलाई त अब हिरोइन नै बन्नु छ, मेरो पढाइ पनि त्यही हुने हो, म सिफ्ट हुन्छु भनेपछि चाहिँ मम्मीले आफूले खाइराखेको जागिर हुन्छ नि, अब जे भए नि आफूसँग पैसा हुँदाखेरि आफू इन्डिपेन्डेन्टली काम गर्दाखेरि कति स्ट्रङ फिल हुन्छ होला होइन। अब मम्मीको त्यो बेला लगभग राम्रो तलब नै थियो क्या, त्यो टाइम चाहिँ ल छोरी काठमाडौँ जाँदैछ म पनि छोरीसँग जान्छु भनेर सब कुरा चटक्क छोडेर आइदिनु भयो। बाबा त्यहाँदेखिबाट बाबा एक्लै घरमा बसेर काम गरिरहनु भएको छ, बुझ्नुभयो।
ए
मतलब जब पनि गर्नुहुन्छ तर बाबाले घरको कामहरू पनि अब मम्मी भए जस्तो त हुँदैन नि त, पहिला सेयरिङमा हुन्थ्यो भने अहिले एक्लै एक्लै गर्नु परेको छ। सो म चाहिँ एकदम सानैदेखिबाट मम्मीमा डिपेन्डेन्ट हुँदै हुँदै आएँ कि, मतलब काम गर्न आएदेखिबाट।
ए
अनि मम्मीले त्यो टाइममै के भन्नुहुन्थ्यो भने, मैले भन्थेँ मसँगैको साथीहरू होस्टेलमा बसेर गरिरहेको छ त, काम गरिरहेको छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ त आमासँग बस्दिनस् भनेपछि हेर्ने दृष्टिकोण फरक हुन्छ।
ओहो।
राति अब हाम्रो त सुटिङ लाइन त हो नि, 1 बजे 2 बजे घर आउँदाखेरि भाडामा बसिरहेछ, होस्टेलमा बसिरहेछ, कहाँ गएर आयो, कसो गएर आयो, समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ। सो आमासँग बस्छु है म भनेपछि त राति जतिखेर आइज तेरो काम सकाएर म ढोका खोलिदिनु हुन्छु। प्लस चिसो लागेको बेलामा चिसो महिनामा काम गरेर आउँदाखेरि तातो पानी दिने मान्छे नि घरमा भएन भने त कसरी काम गर्न सक्छस् त भनेर मम्मीले त्यो बेला सबै कुरा छोडेर, बाबाले पनि अब त्यत्रो त्याग गर्नुभयो नि त, अहिलेसम्म सँगै बसेको हामी कोही पनि विदेश, बाबा पनि विदेश कहिले जानु मतलब हुन्छ नि, विदेशी विदेश के भन्छ वैदेशिक रोजगार छैन हाम्रो घरमा।
जानुभएको छैन। ए
सो मम्मी बाबा बिहेदेखि नै सँगै सँगै हुनुहुन्थ्यो भने मेरो कारणले गर्दा दुईजनालाई मैले छुट्याइदिएँ कि, अनि त्यो चाहिँ मलाई नराम्रो लाग्छ। अनि मलाई चाहिँ म त्यसको पे ब्याक चाहिँ मेरो आमा बुवालाई गर्छु भन्ने छ क्या।
के गर्छु अथवा के गरेँ भने चाहिँ उहाँहरूले गरेको त्यागको ऋण तिर्न सक्छु जस्तो लाग्छ?
त्यो त कहिले पनि सक्दिनँ, तर जस्ट म खुसी दिन चाहन्छु। जस्तै मम्मी बाबा दुइटैले जागिर गर्दाखेरि कति ठाउँहरू घुम्न जान भ्याउनुहुन्थेन। अब अहिले मम्मीको जागिर छैन, म मेरो सुटिङमा टाइमहरू मिल्यो भने म मम्मीलाई लिएर गइदिन्छु, सो that मम्मीले देख्नुहोस्, वर्ल्ड देख्नुहोस्, अलिअलि बाहिरको ट्रिपहरू गराउन सकौँ मम्मीलाई बाबालाई। सो त्यस्तो त्यस्तो कुराहरू। अनि let's manifest. अब काठमाडौँमा घर बन्दैछ, मतलब प्रोसेसमा छ, तर सुरु गरेर अनि त्यसपछि बाबालाई पनि ल भयो बाबा अब it's okay हजुर आउनुहोस्, अब मेरो पालो गरेर गर्न सकौँ, त्यतिको स्टाब्लिस चाहिँ हुन सकौँ।
आफैले बनाएको घर त होइन?
होइन, बाबा मम्मीकै हो हुन त।
ए ओके। तर बाबा मम्मीको सपोर्ट चाहिँ थियो तिमी लाइक म हिरोइन हुन्छु भनेर गर्दाखेरि सपोर्ट चाहिँ थियो?
मेरो मम्मी बाबा चाहिँ अब आफू पनि अब वेल एजुकेटेड भएरै पनि होला, छोरछोरीलाई चाहिँ रोक्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो।
भन्ने चाहिँ थियो।
बरु आफैले एक्सपिरियन्स गरोस्, उसलाई राम्रो लागेन भने ऊ बाटो मोडोस्, प्लान बीतिर जाओस् भन्ने चाहिँ थियो। तर मैले यो गर्छु भनेको कुरामा चाहिँ रोक्नु चाहिँ भएन कहिले पनि।
तर हामी जुन समयबाट आयौँ नि, अलिकति परिवारमा पनि त्यो खुल्न पनि गाह्रो अवस्था थियो। त्यही माथि अब हिरोइन हुने भनेपछि त कति धेरै कुराहरू पनि आउँथ्यो त्यो बेला, हिरोइन हुँदा के के हुन्छ असर भन्ने कुरा। अब आफूले टिकटक बनाइराख्दा, त्यस पछाडि म्युजिक भिडियो गरिराख्दा, अझ विशेष त टिकटकमा भिडियोहरू बनाइराख्दा नि, तिम्रो छोरी अब टिकटक बनाउन थाल्यो, ऊ नाच्दै हिँड्न थाल्यो, उफ्रिँदै हिँड्न थाल्यो भनेर कान फुक्ने मान्छेहरू चाहिँ थियो कि थिएन मम्मी बाबालाई?
सायद मम्मी बाबालाई त भन्यो होला नि, जस्तै मम्मीले स्कुल अब पढाइराखेको ठाउँ छोडेर आउँदाखेरि त बाउलाई नि आमा छोरी भन्ने मान्छे नि कति थिए। अनि तर सायद मैले अहिलेसम्म त्यो रङ प्रुभ गरिरहेको छु होला। अनि मम्मीले मलाई के भन्नुहुन्थ्यो भने कुनै पनि क्षेत्र गलत सही भन्ने हुँदैन, त्यहाँ भएको मान्छेहरू सही गलत हुने हो। सो तिमी जहिले पनि सहीको साथ दिनु,
त्यो भन्नु
आफ्नो मान्छे ऊ मान्छे टाढाको मान्छे होइन कि तिमी सहीको साथ दिनु, तिमी अलिकति तिमी आफूमा स्ट्रङ भयो भने तिमीलाई हेप्न सक्ने मान्छे हुँदैनन् भनेर मेरो ग्रोथ हुन्थ्यो। सो म अलिकति बढी भोकल छु जस्तो लाग्छ त्यो कुरामा चाहिँ।
खुलेर गर्नुहुन्छ।
अलि म विरोध गर्ने कुरा खुलेर विरोध गर्छु, मन परेको एप्रिसिएट गर्ने कुरा खुलेर एप्रिसिएट गर्छु। सो यो मेरो हुर्काइ यस्तो भयो।
जस्तो अब यो कुराहरू सुनिराख्दाखेरि पनि गरिमा शर्मा चाहिँ एकदमै मायामा हुर्किएको छोरी हो जस्तो पनि महसुस हुन्छ भयो मलाई होइन। अब बिचमा कति धेरै विवादहरू आयो नि त, अब पढिरहेको राम्रो छोरी अब म यो बन्छु भन्यो, ठिकै छ नि त गर भन्ने मम्मी बाबाले छुट दिनुभयो। तर अब आउने बित्तिकै आएको 4-5 वर्षमै कति धेरै विवादहरू आयो। टिकटकमा त तपाईँ एक दुईचोटि रुँदै पनि आउनुभयो। त्यो कुरा चाहिँ कसरी ह्यान्डल गर्नुभयो फ्यामिलीले चाहिँ?
सायद त्यो बेला फ्यामिली नै मेरो हुन्छ नि पक्षमा, मतलब मलाई सपोर्ट गर्ने ठाउँमा हुनुहुन्थ्यो होला। म अलिकति विक फिल गरेँ भने फ्यामिलीले मलाई अझ सपोर्ट गर्नुहुन्थ्यो। यो त हुन्छ भनेरै आएको त हो नि, यहाँ आइसकेपछि म राम्रो मात्रै लिन्छु भनेर त कहाँ हुन्छ भनेर त्यसरी मोटिभेट गर्नुहुन्थ्यो मलाई। सो त्यस्तो धेरै डिफिकल्टिज फ्यामिलीबाट मैले फ्यामिलीलाई एक्सप्लेन गर्नुपर्छ। जस्तै मेरो अफेयर्स र्युमर्सहरू आउँदा गर्दा पनि I was very vocal मेरो आफ्नो पर्सनल लाइफको बारेमा फ्यामिलीमा कि, सो उहाँहरूलाई त कहिले शङ्का पनि भएन, ए न्युजमा यो आइरहेछ यो होला कि भन्ने कहिले पनि हुँदै भएन।
ए त्यो उहाँहरूलाई अब पहिल्यै थाहा थियो।
सो पहिल्यैदेखिबाटै
तर पनि छोरी रुँदै आउँदै गर्दाखेरि कहीँ कहीँ कुनै बेला त भन्नुभयो होला नि गरिमा नगर तिमी यो नहुने रहेछ, गाह्रो भयो तिमीलाई त भन्नु भएन कहिले?
सायद यस्तै यस्तै कुराहरूले अझै स्ट्रङ बनायो होला हामीलाई जस्तो लाग्छ। सुरु फर्स्टको चाहिँ अलिकति ह्यान्डल गर्नु अलिकति अप्ठ्यारो भयो फर्स्ट कन्ट्रोभर्सी, then after हामी पनि इजी लिनु थाल्यौँ। अनि हुन्छ नि कहिलेकाहीँ न्युजहरू यस्तै उटपट्याङ न्युजहरू आउँदाखेरि त हामी सबै बसेर हाँस्दै ए कस्तो यो पनि बनाउँछ नि, कसरी बनाउन सक्छ होला, यस्तो दिमाग कसरी लाग्छ होला जस्तो लाग्थ्यो।
लाग्थ्यो है।
I was expecting यो आउँछ भनेर
है यो अब हरेक इन्टरभ्यूमा आउँछ होला I guess
हो। धेरै पनि के भन्नु त, अब जे हो त्यही हो।
है। कि कहाँ युएस हुनुहुन्छ कि अस्ट्रेलिया?
होइन, अस्ट्रेलिया हो, तर पनि भर्खर भर्खर हो, धेरै भएको छैन ऊ गएको।
अस्ट्रेलिया हुनुहुन्छ है।
ऊ चाहिँ मेरो साथी हो मेन, अब खुलस्त भन्दाखेरि चाहिँ ऊ मेरो साथी हो।
जस्तो मैले पहिला।
मेरो हुर्काइ नै उसले देखेको छ। अनि मेरो यो फिल्डमा आएपछि मेरो उतार चढावहरू उसले देखेको छ। So part of family.
साथी मित्रता कति समयको अनि प्रेम सम्बन्ध कति समय?
हाम्रो त त्यस्तो छँदै छैन प्रेम सम्बन्ध अस्तिबाट।
ए, मैले साँच्चै यसमा एउटा अलिकति जोडिहालेँ, म अलिकति पछाडि नै छु कि म अलिकति एडभान्स भइसकेको छैन कि अझै पनि हुन्छ नि, अथवा मैले नबुझेको टर्म हो कि त्यो? खासमा त्यो औँठी साटासाट चाहिँ के को औँठी साटासाट
औँठी साटासाट होइन त्यो, मैले उसलाई औँठी दिएकै छुइनँ, मैले औँठी लिएको मात्रै हो।
हजुरले मात्रै लिनुभएको?
That's proposal मात्रै, इन्गेजमेन्ट होइन।
ए
इन्गेजमेन्टको लागि त अब हाम्रो कल्चर अनुसार दुइटै फ्यामिलीलाई राख्ने गर्ने, त्यसपछि औँठी साटासाट गर्ने हुन्छ नि।
हो,
सो मैले चाहिँ जस्ट प्रपोज रिङ मात्रै लगाएको।
ए धेरैले इङ्गेजमेन्ट भयो पनि भन्ने भयो पनि, मतलब त्यो दिन चाहिँ उहाँले हजुरलाई प्रपोज मात्रै गर्नुभएको थियो?
यस, अनि I said yes, ल ओके let's date भनेर।
ए, त्योभन्दा अगाडि साथी मात्रै हुन्थ्यो तपाईँहरू?
फ्रेन्डसिपबाट।
ए भनेपछि अफिसियल रिलेसनसिप चाहिँ अस्तिबाट। तर
चिनेको त it's been like 9 years नि, 9 वर्ष भइसक्यो।
ए ओके, उहाँ चाहिँ तपाईँको करियर लाइक तपाईँको कामलाई लिएर उहाँको केही अब्जेक्सन छैन?
के भन्छ घिउ मान्छे त्यस्तो केही उसलाई उसको फ्यामिली कसैलाई पनि मेरो काम, मैले के लगाउँछु, म कसरी प्रेजेन्ट हुन्छु, मेरो को कोसँग रिमर्स आउँछ, त्यो कुराले केही पनि एफेक्ट गर्दैन।
अब उहाँ इफेक्ट गर्दैन। के छ अब विवाह कहिले हुन्छ?
अब भर्खर त प्रपोजल भएको छ, रुक्नु न, let's date for few more years, अनि उमेर पनि अलिकति होस्।
time लिनुहुन्छ? अब यो बाहिर आउँदै गर्दा अर्को एउटा प्रश्न पनि के आयो भने नि, गरिमा त अब यहीँ पनि हामीले थाहा पायौँ हिरोइन हुने त एकदमै ठुलो ड्रिम्स, म जसरी पनि लाग्छु भनिराख्ने मान्छे, अब अहिलेको लागि प्रेमी होइन, अब भावी श्रीमान भनौँ न, अब बिहे भएपछि हामी त्यो पनि भन्न सक्छौँ, उहाँ त बाहिर हुनुहुन्छ, अब एकदमै म हिरोइन नै हुन्छु भनेर आएको मान्छे त पक्कै पनि यहीँ बस्नुहुन्छ। अब उहाँ चाहिँ उहाँ हुनुहुन्छ, तपाईँ यहाँ कसरी म्यानेज हुन्छ, अथवा उहाँ आउनुहुन्छ कि पछि तपाईँ यहाँ करियर देख्नु भएन भने विदेश पलायन हुनुहुन्छ कि के छ यसमा चाहिँ?
अब त्यो त्यस्तो फ्युचर प्लान खतरनाक चाहिँ हाम्रो भइसकेको छैन। We are एकदम कस्तो खालको मान्छे नि, let's go with the फ्लोवाला मान्छे हो होइन। मेरो विचारमा चाहिँ if visa छ, आफूसँग जानु सक्ने क्षमता छ भने विदेश भनेको जस्तै यहाँबाट अस्ट्रेलिया जानु is like यहाँबाट चितवन जानु जस्तै, फ्लाइट चढ्यो गयो वाला त हो नि, एक दिनको ट्राभल त हो नि। त्यही भएर त्यत्रो बिग डिल चाहिँ हुँदैन होला, तर वेयर टु सेटल भन्ने कुरामा चाहिँ कन्फ्युजन हुनसक्छ होला। अनि म यहीँ नै हुन्छु,
उहाँ वहीँ नै हुनुहुन्छ त?
म यहीँ नै हुन्छु। अब यसमा चाहिँ ऊ केही वर्ष बसेर ऊ पढ्न गएको, अनि केही टाइम पढेर I guess फर्केर यहीँ नेपालमै केही गरोस्, उसको आफ्नो फिल्डबाट केही गरोस् भन्ने चाहिँ मैले हर बखत के भन्छ प्रयास गर्नेछु।
ए, तर पछि कुनै समय तपाईँलाई हामीले अस्ट्रेलियै पलायन भएको पनि देख्न सक्छौँ?
त्यो चाहिँ यस्तो केसमा जहाँ मैले यहाँ काम गर्नु सकिनँ भने, जस्तै कुनै यस्तो कुरा आइदियो जसले गर्दा मेरो यो क्षेत्रबाट मन मऱ्यो, किनभने म त मेरो मन छ र यहाँ छु नि त होइन, मेरो इच्छा यहाँ छ, मेरो प्यासन यहाँ छ र यहाँ छु, कुनै कुराले मेरो मन मऱ्यो भने चाहिँ अनि
त्यहाँ आउन सक्नुहुन्छ।
त्यहाँ के अब संसारको कहाँ हुन्छु कहाँ हुन्छु म त्यो, त्यसपछि I live यो के भन्छ यो लाइफ, सोसियल लाइफ।
के गर्नुहुन्छ उहाँ चाहिँ, के पढ्नुहुन्छ?
ऊ IT हो, सफ्टवेयर डेभलपर भएर यहाँ पनि काम गर्दै थियो, अनि गर्दा गर्दै मास्टर्सको लागि गएको। हामी धेरै एज ग्याप पनि छैन हाम्रो, ऊ अहिले मास्टर्स पढ्दैछ।
सँगसँगै, अब साथी भनेपछि सँगसँगै हुनुभयो।
लगभग 2 वर्षको, दुई ब्याच सिनियर हो यिनीहरू।
ए, उहाँको सबैभन्दा मनपर्ने कुरा भन्नुहोस् त एउटा,
इनोसेन्ट छ, ज्ञानी छ, ज्ञानी छ क्या, मतलब हुन्छ नि, अरू केही छैन, त्यस्तो नराम्रो ह्याबिटहरू केही छैन।
बुझ्नुहुन्छ तपाईँले? तपाईँ त हिँडिराख्नुपर्छ नि त, कति ठाउँमा हिँड्नुपर्छ, भिडियोज म्युजिक भिडियोजहरू गरिराखेका हुन्छ, अब हिँडिराख्दाखेरि कहिलेकाहीँ कम्युनिकेसन हुँदैन होइन, त्यस्तो कुराहरूले चाहिँ झैझगडाहरू हुने हुन्छ कि नै?
त्यो म पहिले नै इन्फर्म गर्छु, ल म यहाँ जाँदैछु सुटमा। मैले त कस्तो छ भने हामी काममा गएपछि हुन्छ नि एकअर्कालाई फोन गरिराख्नुपर्ने भयो भने हामी त्यो मुडमा बस्नु सकिँदैन नि त, कि एकदम स्विच अन स्विच अफ हुनु पऱ्यो।
हो,
त्यसको लागि चाहिँ म काममा भएको टाइममा चाहिँ हामी एकअर्कालाई डिस्टर्ब गर्दैनौँ, उसले मलाई डिस्टर्ब गर्दैन म सेटमा भएको टाइममा। त्यही भएर सायद अहिलेसम्म कसैलाई पनि थाहा भएन होला।
अन्डरस्ट्यान्डिङ राम्रो छ दुईजना। ओके, शुभकामना हजुरलाई, विवाह पनि छिट्टै खान पाइयोस्।
thank you. नभन्नुहोस् त्यो।
ल, औ यो नि कतिजनाको कमेन्ट यो ठ्याक्कै अन्त उहाँ अब एकदमै फेरि उहाँको जेटको आफ्नै प्राइभेट जेटले पनि ठुलो हङ्गामा मचायो है
अझै पनि मान्छे कन्फ्युज हुनुहुन्छ को हो भनेर। एकदमै त्यही त हो नि, जे जो दिखता है वही बिकता है
हो। अनि यो प्राइभेट जेट तपाईँलाई त कतिजना कमेन्टमा त प्राइभेट जेटवाली पनि लेख्दा रहेछ, मैले त्यहाँ देखेँ।
लेख्छ न।
यो चाहिँ के हो खासमा? तपाईँहरूले त्यतिखेर सम्बन्ध के हो भन्दा पनि तपाईँहरूले पनि खुलाउन चाहनु भएन। त्यो चाहिँ म्युजिक भिडियोलाई
राम्रो गुड फ्रेन्ड हो हामी।
नै पुस होस् भनेर तपाईँहरू सम्बन्ध नखुलाउनु भएको हो कि रिमर्स आए पनि फरक पर्दैन भन्ने थियो कि के थियो यसमा चाहिँ?
मलाई त्यस्तोले फरक पनि पर्दैन, रुमर्सले खासै फरकै पर्दैन। यसमा मेन सम्बन्ध अब सोद्धाखेरि के हो भन्दाखेरि साथी हो, हो नै, सँगै काम गरेको छ, को एक्टर्स भएर काम गरिसकेपछि अफकोर्स फ्रेन्डसिप भइहाल्ने भयो।
हो
अब यसमा अर्को एउटा कुरा के आएको थियो, कहाँ बसेको, त्यो बसेकोवाला कुरा थियो नि, कहाँ बसेकोवाला कुरा उहाँहरूसँगै बसेको, उहाँहरूकै फ्यामिलीसँगै बसेको म, उहाँको मम्मी सावित्रा आन्टी, उहाँ अनि बुवा पनि हुनुहुन्थ्यो त्यो बेला, यज्ञ समथिङ के चलिरहेको थियो उहाँ उहाँ, सो उहाँहरूको फ्यामिलीसँगै बसेको म, हजुरबुवाहरू हुनुहुन्थ्यो, फ्यामिलीसँगै मिलेर बसेको त्यो पनि हो।
हो
अब सो होइन भनेर कटाक्ष गर्ने कुरै छैन ममा केही, जस्ट रुमर्स चाहिँ त्यो प्रेममा वाला रुमर्स चाहिँ होइन।
तपाईँले भनी पनि सक्नु भएको छ। अब यसमा अर्को कुरा मैले के जोड्न चाहेँ भने नि, जब यो तपाईँहरूको उहाँको र तपाईँको रिमर्सको कुराहरू आयो नि, त्यो धेरै आइसके पछाडि चाहिँ केही समयमा तपाईँले आफ्नो पार्टनर रिभिल गर्नुभयो। अनि त्यो मान्छेलाई के भयो भने यो रिमर्सको हल्लाले गर्दा चाहिँ गरिमालाई प्रेसर भएछ, त्यही भएर बोयफ्रेन्ड सार्वजनिक गर्नलाई प्रेसर पर्यो भन्ने पनि भयो।
होइन। होइन, यो चाहिँ कोइन्सिडेन्स, कस्तो खतरनाक कोइन्सिडेन्स भइदियो। ऊ के अरे हाम्रो यो रिलिजवाला इभेन्टमा पनि रिलिजको अब सबै पत्रकारहरू गइसकेपछि ऊ चाहिँ अब नेपाल आएको थियो नि त, सो ऊ गएको एक वर्ष भयो, अनि एक वर्षमा चाहिँ हाम्रो प्लानिङ भइरहेको थियो let's make it official भनेर। त्यो बेलुका म यही ड्रेस, यही ब्लू कलरको साडीमा म उसलाई भेटेको छु। अनि ऊ पनि यही फिल्डको अलिअलि दाईहरूसँग चाहिँ कसरी जोडिएको छ भने सफ्टवेयरको अब काम गर्ने नि त, अनि कम्पनीहरू खोल्ने गर्ने भनेर ऊ पनि यहाँ आएको थियो, टाइम एउटै पऱ्यो, टाइम फ्रेम। सो यही जुन रुमर्सहरू यस्तो दिउँसोभरि इन्टरभ्यू दिएपछि मैले बेलुका उसलाई डिनरमा उसलाई भेटेको हो।
ए
सो हाम्रो प्लानिङ चाहिँ भइरहेको थियो, यो यत्रो खतरनाक जान्छ भन्ने हामीलाई त आइडिया नै थिएन। तर बाहिरबाट आउनको लागि त हामी टिकट्सहरू अगाडि नै काट्नुपर्छ, आजको भोलि काटेर आउने त होइन नि त।
ए
अनि सो त्यो प्लानिङ चाहिँ अब भइराखेकै थियो, त्यसमा ठ्याक्क कोइन्सिडेन्स राम्रो तरिकाले यो परिदियो।
तर त्यो चाहिँ होइन, त्यो
त्यो चाहिँ होइन, यसले मलाई खासै असर केही पनि गरेको थिएन। I still के भन्छ उहाँसँग म इन कन्ट्याक्टमै छु, हाम्रो रोशनजीसँग। अब म फेरि युएस जाने पऱ्यो भने फ्यामिली बनाएर आएको छु नि त त्यहाँ त, मैले आन्टी अङ्कल बनाएर आएको छु, म भेट्न पनि जान्छु होला अफकोर्स।
ओ सम्बन्ध राम्रो छ
हजुर, दुर्गेश दाई, उहाँसँग पनि मलाई यत्तिकै हावामा जोडिदिए बिचरा है।
है
अब फेरि हाम्रो सम्बन्ध फेरि राम्रो छ, दाई बहिनी हो, अँ बहिनी के गर्दैछस् भन्छन्।
अहिले, राम्रो छ अहिले। अब खासै बोलचाल छैन गरिमा र दुर्गेशको सम्बन्ध पनि राम्रो छैन भन्ने पनि।
दाईको अब यस्तो खतरनाक गीत आइदियो, अनि त्यसपछि अब प्रोजेक्टहरू सँगै भएको छैन, दाईले आफैले गीतहरू खासै कम निकाल्नुहुन्छ नि त, सो काम भएको छैन। तर अस्ति भर्खर मेरो फोटोसुट, हाम्रो फोटोसुट हुन्छ नि भिजनरी, हामी उहाँ पनि क्युएनयुको एम्बेसेडर हुनुहुन्छ, अनि म पनि एज एन त्यसमा चाहिँ इयरली कन्ट्र्याक्टमा छु क्या क्युएनयुको। सो त्यहाँ पनि भेट भएको थियो, के छ कान्छी के गर्दैछस् भन्दै आउनुहुन्छ। अनि मलाई कस्तो अचम्म लाग्छ, कस्तो है मिडियाले देखाइदिएपछि जे कुरा जस्तो सम्बन्ध पनि कस्तो बन्ने जस्तो लाग्छ।
त्यो बेला चाहिँ के तपाईँहरू रोल प्ले गरिरहनु भएको थियो कि के हो टिकटकमा?
त्यस्तै थियो क्या, डियरवाला थियो क्या त्यो।
ए
अनि डियर दिएपछि ल तँ अब एक्ट गर भनेर भनेपछि अब बिङ एक्टर म गर्नु पऱ्यो नि त।
हो भयो।
सो त्यसले कस्तो नराम्रोसँग पोर्ट्रे गरिदिनु भयो। तर एकदम गुड रिलेसन। अस्ति भर्खर पनि प्राची भाउजूले मलाई कल गरेर हाम्रो ओपनिङ हुँदैछ भन्नुभयो, भाउजू म त दौडिरहेको छु प्रमोसनमा भनेर कुरा गरेँ। अनि फ्यामिलीसँग पनि राम्रो छ उहाँको, सो एकदम गुड रिलेसन छ।
तर यो कुराले पीडा चाहिँ एकदम धेरै भयो है।
मलाई चाहिँ त्यो टाइममा चाहिँ के भएको थियो भने दुर्गेश दाइले किन यो कुरालाई चाहिँ गलत हो भनेर एक्सप्लेन गर्नु भएन त नि भन्ने लाग्थ्यो मलाई। तर अब दाइ बिङ एकदम अब यत्रो टाइम यो मिडियामा काम गरिराखेको भएर होला कतिपय कुराहरू चाहिँ एक्सप्लेनेसन दिनु जरुरतै रहन्छ कि, त्यो चाहिँ म पछि विचार सिक्दै आएको छु होइन। हो सोच्छौ सोच हो तिमीहरूको इच्छा, तर म के हो त्यो त मलाई थाहा छ नि त, त्योवाला एटिट्युड हुनु पर्दो रहेछ। तर म चाहिँ के सोच्थेँ, म जे हो त्यही सोच्नुपर्छ है तिमीहरूले पनि, तिमीहरूले मलाई गलत सोच्नु मिल्दैन किनभने म गलत छैन नि त, त्यो मेरो गलत धारणा रहेछ क्या। म अहिले त I don't explain के थिङ्स पनि,
तर पनि त्यो बेला चाहिँ बोल्दै भयो हुन्थ्यो जस्तो चाहिँ लागेको थियो।
मलाई त्यही भएर त म दाइसँग रिसाएको नै त्यही भएर हो। तर त्यसपछि उही फेरि मिल्यो,
अहिले चाहिँ म चित्त दुखाइ छैन।
केही छैन बिचरा मेरो दाइ राम्रो गर्दै हुनुहुन्छ, खतरा गर्दै हुनुहुन्छ, दामी गर्नु अझै। अहिलेको सबको हिरो, सबको क्रस हाम्रो प्रधानमन्त्री बालेन शाह।
क्रसै हो।
म भन्दा पनि मेरो मम्मी एकदम धेरै फ्यान हुनुहुन्छ, अनि हाम्रो घरमा छुट्टै छ बालेनजीको क्रेज।
ए के छ उहाँलाई लिएर तपाईँको एक्सपेक्टेसन के छ, कस्तो होला उहाँ आएपछिको अब देश भनौँ न?
उहाँ चाहिँ कर्ममा विश्वास गर्ने मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही अनुसारको काम हामीले देख्दै जाऊँ भन्ने छ।
तपाईँ उहाँ आए पछाडि जुन अहिले भइरहेछ नि राजनीतिमा, सेटिस्फाई हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ?
अझै हुनुपर्ने जस्तो लाग्छ। भर्खर कति नै पो समय भएर हामी एकदम सानो समयमा जज गरिहाल्छौँ कि। सो म अहिले नै मेरो कुनै धारणा बनाउनु नै छैन मलाई, भोलि गएर के थाहा योभन्दा पहिलाकै पार्टीहरूले पो राम्रो गरिरहेको थियो भन्ने हुन्छ कि। सो अहिले त वेट एन्ड वाच, के के चेन्जेस हुन्छ, भोलि भएछ भने we are there to clap भन्ने छ। उहाँको पनि आबाट आमा मैले हेरेको थिएँ, आबाट आमा हाम्रो चन्द्र दाई रस्व दीर्घकै डिरेक्टरले गर्नुभएको।
तपाईँको उहाँसँग चाहिँ किन मान्छेले विवाद क्रिएट गरिदिए? किनकि तपाईँहरूको जोडीलाई त एकदमै रुचाएको जोडी हो नि त। एक हिसाबले त मलाई जहाँसम्म लाग्छ गरिमा शर्माको करियर पुस पनि उहाँसँगै भएर होला जस्तो पनि लाग्छ।
हो,
तर बिचमा फेरि एक्कासी गरिमा शर्माले अब पल्सासँग म कामै गर्दिनँ भन्ने भन्यो भन्ने पनि भयो।
भन्यो भन्नेवाला के त्यो अरूले रे रे भन्ने कुराले मलाई एकदम असर गरेको चाहिँ त्यसले हो जस्तो लाग्छ।
त्यो के भयो?
राम्रो छ उहाँको र मेरो पनि, उहाँ फर्किसकेपछि पनि हामीले काम गऱ्यौँ, हाम्रो टेक पिसी दाईको गीतमा काम गऱ्यौँ, राजा भन्ने गीत। सो कामहरू गरिरहेछ, मिलेर आयो भने अब दुइटैलाई राख्न सक्ने बजेट मिलेर आयो भने हामी गर्छौँ काम।
भनेपछि गरिमा शर्माको बजेट राम्रै छ कि क्या हो?
होइन ठिकै छ, उहाँको धेरै छ नि त, अनि उहाँको धेरै छ नि त।
उहाँको त
अनि यस्तो पनि लाग्छ मलाई, जस्तै मैले उहाँ काम गर्ने बेलामा उहाँले एकदम राम्रो गाइडेन्स गर्ने नि त, काम गर्दाखेरि यो गर्नुपर्छ, यो हेर्नुपर्छ, यस्तो मान्छेहरू हुन्छ भनेर उहाँले गाइडेन्स चाहिँ राम्रो गर्ने। अनि मलाई चाहिँ के लाग्थ्यो भने फिल्ममा पनि सँगै नै गर्नु पाए हुन्थ्यो भन्ने थियो कि। सो I विस छिट्टै नै फिल्ममा पनि हामी सँगै काम गर्नु पाउँछौँ होला।
के छ गरिमा शर्माको म्युजिक भिडियोजको बजेट पल्साजीको भन्दा आधी उधी छ कि अझ अलिक बढी नै छ?
होइन कहाँ उहाँसँग कम्पेयरै हुँदैन, नसोच्नु त्यो।
सोच्दै नसोच्ने
हाफको नि हाफ त्यो पनि त ल्याउनु पऱ्यो नि त।
हो।
पहिला सुरु फर्स्टमा उहाँलाई आँट्नलाई मान्छेलाई अलि बल्क चाहियो।
तर के त्यो बिचमा के कुराले चाहिँ गरिमा र पललाई त्यस्तो विवादित ल्याउने के के कुरा चाहिँ हो कि मैले नबुझाएको चाहिँ?
यस्तो थियो होला I guess.
Audience चाहिँ डिभाइड भयो कि के हो?
अडियन्सको एक्सपेक्टेसन चाहिँ के थियो भने उहाँलाई त्यो समयमा पनि म सपोर्ट गर्छु भन्ने थियो होला, जुन चाहिँ मबाट भएन, त्यही हो।
ए ए ओके, त्यो कुराबाट हो। ए मलाई अलिक डिटेल थाहा रहेनछ। बालेनजीको बारेमा त्यति भनिराख्दाखेरि उहाँको बारेमा पनि केही भन्नु पऱ्यो। कस्तो उहाँ कस्तो लाग्छ, उहाँलाई लिएर चाहिँ के छ धारणा?
हर्कजी त म जस्तै लाग्छ भने बिचरा मनमा पाप नभएको हेर्नु, तर बनाएर बोल्न चाहिँ नजान्ने क्या, हुन्छ नि स्ट्रेट फरवर्ड बोलिदिने।
ए
त्यसको लागि
तर बोल्न चाहिँ राम्रै बोल्नुहुन्छ उहाँले?
कतिलाई छुचो पनि लाग्छ। म फेरि सबै त्यो उहाँको स्ट्याटसहरू अपडेटेड चाहिँ छैन, तर उहाँले अब मैले एज एन उहाँ मेयर हुँदाखेरि गरेको कामहरू हेर्दाखेरि काम पनि राम्रो गर्न खोज्ने मान्छे त हो नि त, तर त्यही अब बोल्दाखेरि चाहिँ फेरि कता कता गएर ठोकिहाल्ने, म जस्तै हजुरको र मेरो भाग्य एउटै छ होला जस्तो लाग्छ।
है मिल्नुहुन्छ। गरिमा शर्माको चाहिँ पोलिटिकलमा आउने चान्स कति छ? इन्ट्रेस्ट हो
म अहिले छैन मेरो त त्यस्तो केही छैन।
केही छ?
मलाई त पहिला सुरु म जे ठाउँमा उभिन खोजिरहेको छु त्यो ठाउँ त दह्रो बनाऊ होइन। फर्स्टमा म एज एन एक्टर त मान्छेलाई विश्वास दिलाउन सकौँ, ल एक्टर हो है भनेर। अझै मान्छेहरू लाइक म्युजिक भिडियोमै टिकटकमै हुनुहुन्छ होइन। सो म आफूले आफूलाई फर्स्टमा एज एन एक्टर प्रुभ गर्नु पऱ्यो, त्यसपछि बल्ल यसको अरू पाटाहरू अरू ब्रान्चेसहरूमा जान्छु होला।
तर त्यो हिरोइन भएर बन्छु भनेर आइराख्दाखेरि नि टिकटक त्यो एउटा मिडियम भयो, तर म टिकटक बनाउँदै गर्दा नि मलाई फिल्मबाट अफर आउँछ भन्ने चाहिँ थियो मनमा?
टिकटक अब यस्तो भइदियो क्या, अहिले त सोसियल मिडिया आम्दानीको एकदम राम्रो स्रोत भयो होइन। जस्तै मलाई अहिले आएर चाहिँ के फिल हुन्छ भने पहिला चाहिँ म के सोच्थेँ, म पछि एकचोटि यो ठाउँमा गइसकेपछि त म केही गर्दिनँ होला, म बनाउँदिनँ होला त्यसपछि भिडियोजहरू जस्तो लाग्थ्यो क्या। तर अहिले प्रधानमन्त्रीको शुद्ध सम्पत्ति विवरणमा सोसियल मिडियाको त्यत्रो भूमिका छ भने हामी त्यो डिजिटल युगलाई, त्यो डिजिटल ठाउँलाई हामीले युज गर्नु सकेनौँ भने त हामी अपडेट हुन नसकेको जस्तो लाग्छ मलाई। किनभने अवसर छन् नि त, ब्रान्डिङको कामहरू छ, मोनिटाइजेसनको कामहरू छ। सो त्यसमा अरूलाई असर नगर्ने गरी आफूले यदि इन्कम गर्नु सक्छ, आफूले कमाउन सक्छ भने त, यदि त्यो गर्न सक्दैनौ भने त भाइ तिमीहरूको कमजोरी हो त्यो, तिमीहरूले त्यो ग्र्याब गर्नु सकेनौ जस्तो लाग्छ क्या।
फर्स्ट फिल्मको अफर आउँदा कस्तो कस्तो फिल भएको थियो? त्यो कल आउँदा सुरुको कल?
आकाशमा उडे जस्तो भएको थियो। अनि त्यो माथि पनि म अझ एक्साइटेड के थिएँ भने गरिमा एउटा फिल्मको कुरा छ, अरू केही थाहा थिएन, क्यारेक्टर सारेक्टर केही भन्नुभएको थिएन, एउटा फिल्मको कुरा छ तर सुट चाहिँ लन्डनमा हुनेछ, के छ तिम्रो फ्यामिलीले दिनुहुन्छ, किन नदिनु, दिइहाल्नुहुन्छ नि लन्डन जान भन्ने भयो। सो मेरो बाहिर यात्रा गर्ने लक चाहिँ मेरो लन्डन टु प्यारिसले ल्याएको होला जस्तो लाग्छ क्या मलाई। त्योभन्दा अगाडि म इन्डिया दिल्ली भिजा अप्लाई गर्नु जाँदाखेरि पनि त्यो मेरो फर्स्ट टाइम थियो क्या म दिल्ली गएको। तर जब मेरो युकेको भिजा लाग्यो त्यसपछि म फेरि अर्कोचोटि फेरि भिजा थपेर अर्कोचोटि अवार्डको लागि गएँ। अनि त्यसपछि युएस मलाई सजिलो भयो जानलाई, त्यही दुईचोटि गएँ म युएस, दुईचोटि तिनचोटि गएँ म युएस।
ए विदेश भ्रमण पनि त्यो फर्स्ट युके नै थियो?
फर्स्ट युके नै थियो।
ओके।
अझै धेरै प्रगति होस्, अझै धेरै प्रोग्रेस होस्।
हजुर
अब अर्कोचोटि हामी जतिखेर बस्छौँ त्यो बेला अझै अझै ह्युज कुराकानी पनि गर्छौँ। धेरै कुराहरू छ जुन यसरी नै हामी लम्ब्याउन पनि सक्थ्यौँ, तर आजलाई चाहिँ मैले छुट्याएँ।
हजुर।
गरिमाको यो 4-5 वर्षको जति पनि यात्रा छ, अझ दोब्बर देख्न पाऊँ मैले सफलता, अझ दामी दामी फिल्म आओस्। यो फिल्म पनि मैले हेर्छु अनि अडियन्सलाई पनि फेरि एकचोटि सम्झाउन चाहेँ, जेठ
जेठ 8 गते काजी सिनेमा रिलिज हुँदैछ। यसमा म, हाम्रो केकी दिदी अनि विपिन दाई हुनुहुन्छ भने यसको डिरेक्सन हाम्रो लक्ष्मण रिजालजीले गर्नुभएको छ। सो देशभरिको सिनेमा हलमा I guess कतिपय ठाउँमा वर्ल्ड वाइड पनि होला रिलिज हुँदैछ। सबैजनाले एकचोटि कस्तो भएछ त भनेर हेरिदिनु होला। अनि हजुरहरूको सपोर्ट चाहिने ठाउँमै छु म अझै पनि, अझै धेरै अडियन्सहरूको विश्वास जित्न पाऊँ भन्ने छ। त्यही नै हो, म एकदम र छु, मलाई धेरै बनाएर हुन्छ नि एकदम त्यो फेक प्रेजेन्ट गरेर आफू एकदम राम्रो भन्नु आउँदैन, म जस्तो छु त्यस्तै नै छु। अब मेरो त्यो रनेस, मेरो त्यो नेचुरल जुन पर्सनालिटी छ त्यसलाई मन पराउनुहुन्छ भने प्लिज सपोर्ट मी। त्यही नै हो। Thank you so much.
हलमा त भेट भइहाल्छ है।
भइहाल्छ, कुद्नु परिहाल्यो हलमा परेन।
या हलमा गरिमाजीलाई भेट्न पाइहालिन्छ। जाँदा जाँदै फेरि अर्को एउटा गिफ्ट दिँदै हामी बिदा हुन्छौँ। सिल्भर सिक्सको वार्म थेरापी ओइलको बारेमा चाहिँ सुनेको छ कि नै?
यो चाहिँ दुखाइहरू कम गर्नेवाला हो।
ओ
सुनेको छु।
यो चाहिँ हाड जोर्नी दुख्या ठाउँमा, नसा च्याप्पेहरू ठाउँमा अथवा आफूलाई नै काहीँ अब दुख्या छ भने पनि त्यो प्रयोग गर्दा भयो, अथवा मम्मीलाई पनि गाह्रो साह्रो पर्न सक्छ।
Thank you. मेरै छ नि, मलाई घुँडा दुख्छ क्या अलिकति, त्यो डान्सहरूमा अरू सबै अब डान्स गर्नु सक्ने तर घुँडा बसी उठी गर्नु सक्दैन, अलिकति घुँडा कमजोर छ, काम लाग्छ यो
ए हो, सो कस्तो हुन्छ त्यसले एकचोटि लाएर यसको पनि अर्कोचोटि आउँदाखेरि चाहिँ यो दुइटैको प्रतिक्रिया कस्तो हुन्छ त्यो मलाई दिनुभयो।
रिभ्यू। हस्,
Thank you so much for your time and एकदमै
thank you तपस्याजी, यहाँ बोलाउनु भयो, मेरो फिल्मको बारेमा, मेरो अलिअलि पर्सनल लाइफको बारेमा मलाई विचार राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.